हाम्रा हजुरबा पुस्ता राजाको पक्षधर थिए, बा पुस्ताहरू अब यो राजालाई हटाएर एकचोटि हेरौँ न त भनेर राजतन्त्रलाई केही समय, राज संस्थालाई केही समय विस्थापित गरेर 18 वर्षसम्म हेर्दाखेरि म जस्ता लाखौँ युवाहरू खाडीमा पुग्छन् भने अब यो व्यवस्था ठिक छ भनेर हामी बस्ने।
त्यसो भए अब हाम्रो जो मरेका हजुरबुवाहरू थियो तिनीहरू फर्केर आउँछन् अब?
बा हजुरबा फर्केर आउने कुरा त्यो फरक कुरा रहे, बा
व्यवस्था पनि थियो नि, बरु यसको विकल्पहरू नयाँ व्यवस्था होला नि होइन र?
होइन यस्तो नयाँ विकल्प हुन्छ। हामीले के भनेका छौँ भन्दाखेरि हामी जस्ता युवाहरूले चाहिँ यो गणतान्त्रिक व्यवस्था पनि भोगिसके पछाडि अब यो देशले
राजतन्त्र त 250 वर्ष भोगेको छ नि त जनताले, यो त 18 वर्ष मात्र भोग्नु पर्छ।
250 वर्ष कुन कुन कालखण्डमा भोगे हेर्नुहोस् न। 2007 सालभन्दा अगाडि राणाहरूको कब्जामा राज संस्था थिएन, सेरेमोनियल भएर बसे होइन। 2007 साल पछाडि 17 सालसम्म काङ्ग्रेसले सेरेमोनियल बनाएर राखे होइन। 17 सालदेखि 27 सालसम्म हेर्नुहोस् त विश्वविद्यालय, राजमार्गदेखि लिएर बैङ्क, हुलाक सबै कुराहरू खुलेका, त्योभन्दा पछाडि खुले। अहिले यो गणतान्त्रिक व्यवस्थामा
कति खुल्यो? राजा महाराजाका छोराछोरीको लागि खुल्यो, अरूको लागि त खुलेन नि होइन र?
राजा महाराजाका लागि मात्रै त्रिभुवन विश्वविद्यालयमा राजा महाराजाहरू मात्रै पढे, त्योभन्दा बाँकी खुलेका कयौँ स्कुल कलेजहरूमा राजाले गाउँ गाउँमा खुलिदिएका।
एउटा कलेज खुल्दैमा सबै कुरा हुन्छ।
एउटा कलेज मात्रै होइन नि त्यो, एउटा तपाईँले हेर्नुहोस् न यो 18 वर्षमा कतिवटा स्कुल, कतिवटा कलेज थपियो गाउँमा, कतिवटा राजमार्ग बने, कतिवटा उद्योग कल कारखानाहरू थपिए, कतिजना युवाहरूले चाहिँ रोजगारी पाए।
त्यसपछि कतिवटा कलेज खुले, कति स्कुल खुले, बाटो कति बन्यो
यो व्यवस्था आए पछाडि दिनमा पचासौँ हजार मान्छेहरू विदेश मात्रै जाने अवस्था आएको छ।
होइन र? एउटा ठिक छ सर, अहिलेको व्यवस्थामा यो नेताहरूले गर्न सकेका छैन, यो हामीले मान्छौँ। अहिले जनताहरू असन्तुष्ट छन्, तर जनताहरू असन्तुष्ट छन् भन्दैमा मरिया कुरा ल्याएर सडिया कुरा ल्याएर त सम्भव छ र भने क्या?
मरेको कुरा सडाएको कुरा भनेको संसारबाट के चाहिँ कुरा हेर्नुपर्छ? मान्छे मरे पछाडि त आत्मा जीवित छ भनेर विश्वास गर्ने हामीले कुनै कुराहरू मरेछ, राज संस्था मर्यो, राज संस्था केही समयसम्म होल्ड भएर बसेको, दलहरुको सहमतिमा केही समयको लागि चाहिँ होल्ड भएर बसेर अब दलहरूले चाहिँ राजासँग भएको सहमति तोडे पछाडि नदी नाला जमिन युवाहरू समेत विदेशमा बेच्न थालिसके पछाडि अब युवाहरू सडकमा आएका हुन्। म जस्तो
तपाईँहरू कति भरम बिसाउनुहुन्छ क्या सर? जम्मै नदी नालाहरू कोशी, गण्डक, तपाईँको चाहिँ यो महाकाली त राजाको पालामा भयो नि सर सहमति, त्यति बेला राजा थिए नि त सर।
राजाले गर्दै हो त्यो सहमति राजाको पालामा भए राजालाई सेरेमोनियल बनाएर राखियो नि त, त्यस राजाले लालमोहर लगाएको हुँदै होइन, त्यो गलत हो।
अनि लालमोहर किन लगाएको राजाले? अन्तिम लालमोहर त राजाले लगाउने हो नि सर।
तपाईँहरू आम मिडिया मार्फत जनतालाई सकारात्मक सन्देश फैलाउनुहोस्।
अहिलेको राष्ट्रपतिले लगायो जस्तो नागरिकता विधेयक राष्ट्रपतिले लगायो, त्यस्तै राष्ट्रका चाहिँ ठुल्ठुला सहमति हुँदा राष्ट्र प्रमुखले लालमोहर लगाउने हो, त्यति बेला राजाले लगाएको।
म राजालाई गुमनाममा राखियो नि त, तपाईँहरू परिबन्धमा पारेर राखे पछाडि यहाँ सुन्नुहोस् न, मैले भने राजालाई गुमनाममा हिजो पनि यो 7 सालभन्दा अगाडि पनि 17 सालसम्म पनि, त्योभन्दा 27 सालदेखि पछाडि पनि बहुदलीय व्यवस्था आए पछाडि पनि राजालाई खुपामा मात्रै राखेको र 59 सालमा पछि राजा ज्ञानेन्द्र भए पछाडि 2 वर्ष राजाले प्रत्यक्ष शासन चलाए।
तपाईँहरू चाहिँ के भन्नुहुन्छ? ए राजा चाहिँ लाटो थिए राजा?
त्योभन्दा अगाडि जुन 17 सालदेखि 27 सालसम्म भएका विकास निर्माणका कार्यक्रम हेर्ने हो भने हामीले के भन्यो भने यो देशमा धेरै छोटे राजाहरूले चाहिँ भन्दा बरु एउटै राजा भएको ठिक छ भन्ने कुराहरू मात्रै हामी युवाका
होइन, नेपाली जनताले तपाईँ यति राम्रो बोल्नुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, दाढी पाल्नु भएको छ, नेपाली जनताले तपाईँलाई पनि त राष्ट्रपति चाहिरहेछ। तपाईँ यो राष्ट्रको राष्ट्रपति भएर देश चलाएर देशको विकास मुहार फेर्ने चाहिँ मान्छे खोजिरहेछ भने तपाईँहरू एउटा राजा, एउटा वंश, एउटा परिवारको मान्छेलाई चाहिँ खोजिराख्नु भएको छ, के हो सर यो खासमा?
कुरा के हो भने कुरा म राजा हुनु र राष्ट्रपति हुनुमा कुरा होइन। मैले भने पृथ्वीनारायण शाहले यो देशको एकीकरण गरेर आजसम्म पृथ्वीनारायण शाहले गरेका देनहरू त्यो पुस्ताले नै चाहिँ गर्दै आएको छ। मैले भन्न खोजेको के हो भने म गर्न सक्छु। हामीले के भने संवैधानिक रूपमा मात्रै राष्ट्र अभिभावकीय भूमिकामा राष्ट्र संस्था राख्ने र बाँकी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले सबै व्यवस्थाहरू गर्ने भन्ने कुराहरू आम युवाको माग हो र आम युवाको चाहना पनि हो।
तपाईँहरू जस्तो युवा युवा भनिराख्नुहुन्छ, तपाईँको राजावादी फर्काउने आन्दोलनको प्रमुख 87 वर्षे पिण्ड खान लागेको बुढा अहिले संयोजक भएर आए, तपाईँहरू चुप्प लागेर बस्नु, तपाईँहरू जस्ता युवाहरूलाई संयोजक बनाउँदा हुँदैन थियो भने?
तपाईँले भन्नुभएको ठिकै हो। हामी जस्ता युवाहरू कस्तो छ भन्दाखेरि तपाईँले हेर्नुहोस्, विभिन्न दलहरू पनि फुटिरहेको अवस्था छ। राजावादीहरू अथवा चाहिँ यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्नेहरू पनि विभिन्न फुटगुटमा रहेका छन् र एउटै मात्र व्यक्ति के हो भने जसले यो समग्र टुटे फुटेकालाई एकजुट भएर यो आन्दोलनमा एकीकृत गराउन सक्छ, त्यो व्यक्तिको खोजी थियो र आज त्यो व्यक्ति आए।
पञ्चायतमा पनि तिनीहरूले लुट्यो, अहिले अझ फेरि राजा आउन आउला जस्तो हुँदाखेरि पनि त्यही व्यक्ति आएर चाहिँ लुटपाट मचाउने, आन्दोलन नेतृत्व तिनीहरूले गर्ने, तपाईँहरूको आन्दोलन चाहिँ के, तपाईँहरू के हो खासमा?
पञ्चायतमा लुटेको कुरा होइन। पञ्चायतमा कसले लुटे, कसरी लुटे, कहाँ लुटे, कहाँ लुटे?
यिनीहरूले लुटे। नवराज सुवेदी भनेका त पञ्चायतको बेलामा चर्चित राजाका दाहिने हात, त्यति बेलाको सबै सत्ताहरू हत्याउने नेताहरू हुन् नवराज सुवेदी भनेको।
पञ्चायत हुन् तर लुटेनन् नि। यस्तो त्यो गलत हो। पञ्चायतमा कसैले लुटेको छैन। पञ्चायतमा धेरै विकास निर्माण भएको छ। पञ्चायतमा धेरै कुराहरू उद्योग कल कारखाना खुलेका छन्। पञ्चायतमा गलत कामहरू भएका छैनन् र यदि गलत काम भएका रहेछन् भने हामीले के भनेका छौँ भने अब राजा आउँदाखेरि चाहिँ सोचिएर आउँछन् र अभिभावकीय भूमिकामा मात्रै राज संस्था आउँछ र राजा आउँछन्।